सालको, ऊ त्यो 56 सालको यो चाहिँ
छोरी, दुईटा छोरी।
ऊ त्यो तल्लो छेउको छोरी, कान्छी छोरी।
ठेटी छोरी। ल ल ल ल, कान्छालाई है यो।
नछोड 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 नछोड।
ल कान्छा,
हो त कान्छालाई
ल ल, नमस्कार गर, नमस्कार
आँखा देख्नु है चाँडै।
चाँडै आँखा
गर।
ल ल।
देख्नु,
खुट्टा तन्किँदैन, यो हात यतिको यतिकै पैसा हुँदैन त, तन्काउँदैन यो पनि, यो पनि खुट्टा त।
खुट्टा पनि तन्किँदैन नि।
युट्युब हुनुहुन्छ उहाँ पनि सामाजिक संस्थामा मैले हेल्प सपोर्ट गर्ने क्रममा माताजी लौ न कहाँ हो कसो हो जानुपर्छ है भनेर पङ्कज बस्नेत, यो टिभीको चाहिँ नाम जति बेरै ट्युब नेपाल रहेछ, ट्युब नेपाल। यो ट्युब नेपालमा पनि मैले धेरैवटा ट्रेन्डिङमा परेका छन्, धेरै भिडियोहरू दिने गरेको छु। उहाँ आउनुहुन्छ, माताजी हजुरले भनेको कुरा त ठ्याक्कै पो मेल खान्छ त, ठ्याक्कै पो भयो त भन्नुहुन्छ उहाँले। उहाँ नकारात्मक टाइटल राखेर जनता सामु भ्रामक फैलाउने खालको पनि देख्दिनँ म। र अब कतिपय त कस्ता छन्, माताले गरेको काम त्यही देखाउनलाई त होला नि भन्ने खालका पनि होलान् कतिपय मिडियाकर्मीहरू, मैले त्यस्तो पनि बुझ्न आएँ यहाँ चाहिँ। र अब अर्को एकजना पनि हुनुहुन्छ, उहाँ पनि फोटो खिच्दै हुनुहुन्छ, उहाँको मैले अब अलिकति नाम पत्ता गर्न सकिनँ। र आँखा देख्न छोड्यो, अर्को बिस्तार बिस्तार हात खुट्टा चल्न छोडे, अपाङ्ग भए, ओछ्यानमै छन् भन्ने कुरा छ। आमा बाउ यति राम्रा हुनुहुन्छ, बुवा त आर्मीको रिटायर पनि हुनुहुन्छ क्या र पहिला मैले त्यस्तै सुनेको थिएँ। जे जे भए तापनि यहाँ साँच्चै भन्ने हो भने लाखौँ कमाइले पनि नथाक्ने खालको छ। हेर्दाखेरि ती बच्चाहरू बिचरा अलिकति अब गन्ध पनि आइरहेको मैले बुझेँ, किनभने एउटा महिलाले कसरी सेवा गर्न सकोस्, यहाँनिर एउटा काम गर्नेको पनि आवश्यक मैले देखेँ। काम गर्नेलाई तलब पनि त दिनु पर्यो होला, त्यस्तो पनि त यो हुनु पर्यो। र रिटायर भए पनि 2-4 हजारले केही चल्दैन, तरकारी र सब्जी किन्दै चामल किन्दै त्यो त पुग्दैन जस्तो लाग्छ मलाई। र मैले धेरै डिटेल्स त बुझेको छुइनँ, उहाँले मलाई पनि चिन्नुहुन्न रहेछ। म माताजी हुँ भने म सिम्पल ड्रेसमा आएकी थिएँ, माताजी नै भए पनि मेरो झ्यामडङ झुङनुङ कपडा पनि छैन, त्यो कसले चिन्ने हो र, नर्मली कसैले पनि चिन्दैन। तर जसले युट्युब हेरेको छ त्यसले मात्रै चिन्दछ। जो यहाँ बुढाबुढी धान काट्ने होइन, अब बाख्रा गाई पाल्नेहरूले मलाई पक्कै चिन्नुहुन्न। त्यो जसले युट्युबको धनी हुनुहुन्छ, युट्युबको हेरिराख्नुहुन्छ भ्युज, उहाँलाई थाहा छ यो सबिता माता यस्तो हो भनेर। र जे जसरी तपाईँहरूले यो भिडियो हेरिदिँदै हुनुहुन्छ सेयर गरिदिनु होला, लाइक गर्नुहोस् होइन। तपाईँहरूले चाहिँ तपाईँको लाइक देखेर अर्कोले पनि लाइक गर्छ, के रहेछ भन्ने हुन्छ। तर मलाई चाहिँ सेवाको भावना नै छ मेरो चाहिँ, स्पेसली भन्ने हो भने म हेर्ने पनि छ, सल्भ गर्ने पनि छ, मानिसहरूलाई सल्लाह दिने पनि छ। यो घरमा आउँदाखेरि पनि मैले हिजो मेरो यो दाहिने हात चलेन, ठ्याक्क आइपुगेर बच्चाहरूलाई यसो हेरेँ, फोटो खिचेँ। मेरो दाई हुनुहुन्छ एकजना आचार्य दाई, उहाँलाई पनि टाउकोमा असर गर्यो भन्नुभयो, मेरो हात चलेन। मैले भने उहाँहरूलाई बुवा आमालाई बाहिर लगेर तपाईँहरूको त कुल पनि बिग्रेका रहेछन्, हुन त मातापिता लगाइराखेको छौँ माताजी भन्नुभयो उहाँले। मातापिता लगाउने भन्दा पनि आफ्नो कुल पितृहरू आज चारैजना बच्चा सधैँ बच्चाहरू बिग्रिने, यो कहाँ होला त यस्तो, लु भन्नुहोस् त। अपाङ्गता जन्मिन्छन्, अपाङ्गता जन्मिन्छन्, कुन जन्म के हो त्यो हामी जान्दैनौँ। सपाङ्ग जन्मिएका पनि अपाङ्ग भएका छन्, यो त सायदै पहिलो घटना होला मैले देखेको नेपालको। र विभिन्न यति धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यति धेरै मिडियाको माझमा चाहिँ यस्तो मानिसहरूलाई चाहिँ सेवा गर्नु पर्यो कि उनीहरू खान नपाएर मरेका छन् भन्न खोजेको पनि होइन।
फर्स्ट घटना हो यो, हामीले देखायौँ नि त त्यो पूर्वजै फर्स्ट।
घर छ उहाँहरूको, ठिकै छ, माथि तला थप्दै हुनुहुन्छ, कसैले सहयोग गरेको बच्चाहरूलाई पाल्न उसो गर्न अप्ठ्यारो भएको होला पक्का पनि। एउटा कोठामा सबैलाई थुपारेको छ, एउटा एउटा पक्कै चाहियो, कोही चिच्याउँछ होला, कोही कराउँछ होला होइन, दुर्गन्धित हुन्छ, टोइलेट गर्नु पर्यो, सारा कुरा हुन्छन्। आज यो कुराले गर्दाखेरि मैले डिटेल्स केही बुझेको छुइनँ, म बाटो बाटैबाट गइ नै हालेँ, यहाँ बस्न धेरै सकिनँ पनि। त्यो बच्चाहरूको त्यो बिजोग देखेँ मैले। हजुर म तपाईँहरूलाई कसरी भनौँ त्यो बिजोग अवस्था, त्यसले गर्दाखेरि त्यो बिजोगसँग हामीले आफ्नो भित्र आँसु लुकाएर पनि बाहिर हाँस्नु परेको छ। हामी त सपाङ्ग छौँ र त हामीलाई बाँच्न निकै कठिन छ, किनभने राम्रै काम गर्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ पत्रकारजीहरूलाई थाहा छँदैछ। कोही मान्छे आफू भाइरल हुनलाई अनेक चमत्कार गर्छ। अब यहाँ मैले चाहिँ चारवटा ब्ल्याङ्केट, यो ब्ल्याङ्केटहरू हो बच्चाहरूको लागि, अनि यो चामलहरू 85 किलो चामल छ, अनि यो चाउचाउहरू, चाउचाउ बिस्कुटहरू छ, यसरी हजुर बिस्कुटहरू छ। धन्यवाद छ तपाईँहरूको मनमा मन बिरामी पारेर नबस्नु होला, जे छ भगवान्ले पुर्याउनुहुन्छ पक्कै पनि।
माता दिदीले गर्ने एउटा दिएको छ, निको हुनु है ल, निको हुनुपर्छ नि अब।
चामल
अब कान्छा निको पार्छन् सबैलाई, कान्छा राजा जस्तै छन्।
हुन्छ हुन्छ, केही फरक पर्दैन, हुन्छ
नानी।
निकाल्दै निकाल्दै दाजु
हुन्छ, केही फरक पर्दैन, हुन्छ
चामल
के हो यो?
हुन्छ।
यो
मन्दिन्छ नर्ना बसिरहनु नानी, हिजो नर्ना
कसको? ल ल ल ल कान्छालाई है यो।
नछोएर नछो नछो नछो।
ल कान्छा आँखा देख्नु है चाँडै।
ल ल नमस्कार गर, नमस्कार गर, नमस्कार गर, नमस्कार गर, हात निकाल।
ल नमस्कार। ल ल
सालको ए यो 48 सालको, त्यो 50 सालको, ऊ त्यो 56 सालको, यो चाहिँ 62 सालको।
यो चाहिँ छोरी एकजना,
छोरी अनि छोरा अनि छोरी अनि छोरा हो।
ए दुईटा छोरी दुईटा छोरा।
ऊ त्यो तल्लो छेउको छोरी, कान्छी छोरी।
जेठी छोरी, छोरा अनि फेरि छोरी अनि छोरा। बाबुको चाहिँ जस्तो डक्टर देखाउँदाखेरि आँखा उयो गर्दाखेरि
कान्छी हुँदैन अरे। तिलगङ्गामा 2-3 वर्ष देखायो, फेर्नु मिल्दैन अरे, नसा सुईको अरे।
ए
अलिअलि त देख्छ त्यसले अनुहारमा।
नसा।
हल्का यसरी बत्ती सत्ती यसो छर्केबाट उज्यालो गर्दा देख्छ हौ।
बेलुका बत्ती बलेको चाहिँ देख्छ।
किन हौ नानी?
अनि यहाँ पर्दाको जस्तो यहाँ दुलो छ अरे।
होइन,
होइन, छेउ फुटेको
होइन होइन, ओढ्ने हो भाइ,
ओढ्ने हो त्यो।
त्यो ओढ्ने है, त्यो त्यसो भन्नु हुँदैन है।
ओढ्ने हो, त्यसो गर्नु हुँदैन।
गोला जस्तो देखिन्छ नि झलझल परेको
अनि सन्चो गर्दा हाँस्छ पनि हौ, बोली मात्रै नआउने।
अघि बिहान पनि बिरामी भयो।
बिरामी भयो।
नरम गिलो उठेको। यो छोरी 28 वर्षको भयो।
हजुर, होइन, उहाँहरूलाई यो समस्या आएको चाहिँ
यो समस्याको 9 वर्षबाट नि।
9 वर्षबाट।
हजुर, अहिले 28 वर्षको भइसक्यो। यो पनि 8 वर्षबाट यो।
अनि उहाँलाई 8 वर्षकै हुँदादेखि है। अहिले कति वर्षको हुनुभयो?
अहिले 50 सालले कति वर्षको भयो? 7 वर्षबाट।
7 वर्षबाट।
यो को 9 वर्षबाट
उहाँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले 20मा।
20 वर्ष जान्छ रात दिन है।
रात दिन दिसा पिसाब मेरो त कामै यति साह्रो, लुगा फेऱ्यो, धुयो, खुवायो, त्यति नै दिनको दिन भारीको भारी लुगा। राति पनि मुतमै डुबेको हुन्छ, फेरिदियो। आफ्नो ससुरालाई अब चिसो आयो चिसो हुन्छ होइन, गनाउँछ कोठा।
तपाईँ आफै गर्नुहुन्छ एकजनाले?
फेरे फेरे नि आफै गर्छु, तिनैजनाको आफै, रात दिन आफै। यता पल्टाउँछु, उचाल्नु सक्दिनँ, उता पल्टाउँछु, यता सार्छु, अनि ओछ्यान बेड लगाइदिन्छु, लुगा फेरिदिन्छु। यो हात खुट्टा यो छोराको त यो हात चल्दैन, लुगा लाउनु गाह्रो छ।
खुट्टा तन्किँदैन,
यो खुट्टा तन्किँदैन, यो हात यतिको यतिकै। पहिला यो हातमा लुगा लगाइदियो, अनि टाउको छिरायो, अनि यो हातमा लगाइदियो। यो पनि पो यसो हुँदैन त, तन्काउँदैन यो पनि, यो
त्यो हात
खुट्टा पनि तन्किँदैन नि।
पनि खुट्टा पनि तन्किँदैन, यतिकै यतिकै दुइटैको।
यस्तै खुट्टा पनि यस्तै भएको भयो।
कटिलाउनु र फुकाउनु यति गाह्रो छैन। अनि
उहाँहरूको चाहिँ हातहरू चल्छ होइन मजाले?
यो चाहिँ चल्छ अलिअलि, कन्याउँछ अलि।
उठ्न पनि खोज्दै हुनुहुन्छ।
कहिले कहिले उठेर उता भित्तामा अडस लाएर बस्छ।
उहाँहरूको अवस्था पहिला पनि यस्तै नै थियो, केही सुधार आएको छ कि छैन?
अवस्था छैन नि, झन् पो अलिक गाह्रो गाह्रो हुँदैछ त, अलिक साह्रो झन् साह्रो। अब हात खुट्टा तन्किँदैन, यत्तिको यत्तिकै, खुट्टा यत्तिको यत्तिकै, कम्ती गाह्रो छ र लुगा फेर्नु। एउटा खुट्टा उचाल्नु सकिँदैन, अरट्ठ बनाउँछ, हात यत्तिकै।
सबभन्दा गाह्रो चाहिँ उहाँलाई नै हुने हो अलिकति।
यसलाई गाह्रो छ, यो साह्रो गाह्रो।
उहाँलाई
यो खुट्टा त तन्किँदैन नि यसको त, अलिक जिउ लुलो छ यसको। यो त छैन नि सेतो, नुहाउनु बाबुआमा दुईजना बोकेर यहाँ प्यासेसमा लान्छौँ।
उहाँ चाहिँ सबै उहाँ कान्छा।
कान्छा, यो कान्छा छोरा, यो 14मा हिँड्दैछ अहिले, 62 साले।
कति वर्षको हुनुभयो उहाँ? 14 वर्षको। भाइको नाम के हो?
सन्दीप तामाङ।
सन्दीप तामाङ है।
म कुकुर बर्काएको नि त।
त्यसो भन्नु हुँदैन।
किन त्यसो भनेको?
अस्ति पहिला मम्मीको आमा बिरामी हुँदा हस्पिटल लगेको थियो, अनि म त्यहाँबाट म हराएको नि त।
अरे
दिसाएर अनि के अरे त्यही हस्पिटल पहिला आएर अनि त्यही हस्पिटलमा दिशा गरेँ। अनि
हुन्न कि अलिअलि?
पहिला सानोमा त देख्थेँ।
कति भयो यसरी आँखा देख्न छोड्नुभएको तपाईँले?
8 वर्ष भयो।
8 वर्ष।
छैन बाबु, यसलाई 8 वर्षदेखि नदेखेको, अहिले 14 वर्ष भयो। कति वर्ष रोग छैन होइन, त्यो छोप्दा छोप्दा काम्दा काम्दा यत्तिकै झड्कल्दा झड्कल्दा अनि साह्रो छ नि यिनीहरू त।
हजुर।
त्यो बिरामीलाई भेटाएपछि यो मात्रै चिच्याएन, यिनीहरू रातभरि हाँस्ने, रातभरि रुने, दिनभरि रुने, रातभरि रुने, गाउँै थर्काएर रुने, मान्छे के भयो भनेर हेर्नु आउने। अब के गर्नु, कामै यिनीहरूको अब केले रुवाउने केले हँसाउने होइन। अनि डमडम लड्ने, मुर्छा पर्ने एकछिन, त्यहाँबाट उठेर फेरि उठ्ने र पछारिने, उठ्दै पछारिने, अनि छैन नि बोली नै रोक्यो। त्यतिकै त्यति गर्दै खाने नखाने, एक दुई दिन बिरामी भएको भएको अहिले पनि भइरहन्छ यो ठुल्छोरीलाई भएको।